हार्दिक नमस्कार छ साथीहरू, यहाँहरूलाई आज अर्को टपिक लिएर आएको छु, प्रतिनिधि सभा बिघटन सम्बन्धी। सामान्यतया प्रतिनिधि सभा बिघटन भन्नाले यस सभाको पूर्ण कार्यकाल समाप्त नहुँदै विशेष कारणले सभाको समयावधि समाप्त पार्नुलाई प्रतिनिधि सभा बिघटन भनिन्छ। प्रतिनिधि सभा बिघटन भन्नाले सभाको पूर्ण कार्यकाल समाप्त नहुँदै विशेष कारणले सभाको समयावधि समाप्त पार्नुलाई प्रतिनिधि सभा बिघटन भनिन्छ। प्रतिनिधि सभा बिघटन भनिन्छ। अत साथीहरू, पछिल्लो समय विक्रम सम्वत 2077 पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संसद बिघटन सिफारिस गर्नुभएको थियो र सोही दिन प्रतिनिधि सभा बिघटनको सिफारिसलाई राष्ट्रपतिबाट अनुमोदन भएको थियो। संघीय संसदको वर्तमान प्रतिनिधि सभा बिघटन गरी विक्रम सम्वत 2078 वैशाख 17 गते शुक्रबार पहिलो चरण र विक्रम सम्वत 2078 वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन तोकिएको थियो। प्रतिनिधि सभा बिघटनसँगै दुई सदनात्मक संघीय व्यवस्थापिकामा अब संविधानत स्थायी सभाको रूपमा राष्ट्रिय सभा मात्र बाँकी रहन गएको थियो। तर हेर्नुहोस् है साथीहरू, विक्रम सम्वत 2077 पौष 5 गते संविधान सभा बिघटन त भयो, तर यसलाई सर्वोच्च अदालतले बिघटनको प्रस्तावलाई बदर गरिदियो। बिघटनको प्रस्ताव बदर कसले? सर्वोच्च अदालतले। कहिले 2077 फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्यो। अब यसपछि तपाईहरूलाई नेपालको इतिहासमा संसद बिघटन कहिले कहिले प्रयास भयो र कहिले कहिले असफल भए भन्ने बारेमा एउटा छोटो तालिकामा मैले प्रस्तुत गर्न चाहन्छु। नेपालको इतिहासमा संसद बिघटन, नेपालको इतिहासमा संसद बिघटन क्रम संख्या तालिका बनाएर यसलाई हेर्न सकिन्छ। बिघटन साल अथवा बिघटन वर्ष, बिघटनको सिफारिस गर्ने, बिघटनको सिफारिस गर्ने को? एक, पहिलो पटक विक्रम सम्वत 2017 पौष 1 गते राजा महेन्द्रबाट बिघटनको सिफारिस भएको थियो। त्यस्तै गरी विक्रम सम्वत 2051 असार 26 मा गिरिजा प्रसाद कोइरालाद्वारा सिफारिस भएको थियो। गिरिजा प्रसाद कोइराला सिफारिस सर्वोच्च अदालतद्वारा सदर भएको थियो। तेस्रोमा विक्रम सम्वत 2052 जेठ 26, 2052 जेठ 26 मा भएको थियो। यो 2052 मा मनमोहन अधिकारीद्वारा सिफारिस भएको थियो। मनमोहन अधिकारी, जुन चाहिँ सर्वोच्च अदालतद्वारा बदर भएको थियो। त्यस्तै विक्रम सम्वत 2054 पुस 24 मा, 54 पौष 24 मा सूर्यबहादुर थापाद्वारा सिफारिस भएको थियो। सूर्यबहादुर थापा, जुन असफल भएको थियो। त्यस्तै गरी 5 नम्बरमा विक्रम सम्वत 2059, त्यस्तै विक्रम सम्वत 2055 मा गिरिजा प्रसाद कोइरालाद्वारा सिफारिस भएको थियो। गिरिजा प्रसाद कोइराला। त्यस्तै विक्रम सम्वत 2059 जेठ 8 गते शेरबहादुर देउवाद्वारा सिफारिस भएको थियो, बिघटनको सिफारिस। त्यस्तै गरी विक्रम सम्वत 2069 मा डाक्टर बाबुराम भट्टराईद्वारा, डाक्टर बाबुराम भट्टराईद्वारा बिघटनको सिफारिस भएको थियो भने आठौंमा हाल विक्रम सम्वत 2077 पौष 5 गते केपी शर्मा ओलीले बिघटनको सिफारिस गर्नुभएको थियो, जुन सर्वोच्च अदालतले 2077 फागुन 11 गते बिघटन बदर गरेको छ।